गुरुको महिमाको बारेमा बताई बक्सियोस् भनिकन श्रीमद् भागवती कथा अन्तर्गत षष्ठ स्कन्धमा सोध्नु भएको छ। त्यही षष्ठ स्कन्धमा गुरुको व्याख्या गरिएको छ। यो कुरा म यहाँहरूलाई बताउँदछु। आखिर गुरुबाट के कुरा प्राप्ति हुन्छ, यो विषयको बारेमा म बताउँदै जानेछु। एक दिनको कुरा हो, स्वर्गको राजा इन्द्र, स्वर्गको राजा इन्द्रलाई आफैभित्र अहम चढ्दै गएको थियो। जब व्यक्तिमा आफै अहम, आफ्नो शरीरमा अहम, आफ्नो विचारमा भावनामा अहम बढ्दै जान्छ, तब ऊ नाशको कारण हुन्छ, विनाशको कारण हुन्छ। पापको मूल अहंकार धर्मको मूल सत्य हो। यदि धर्म गर्नु छ भने सत्य कर्म गर्नुपर्छ आमा बुबा, है। धर्म गर्ने विचार छ भने सत्यताबाट अगाडि बढ्नु पर्दछ। त्यसैले सारा शास्त्रहरूले भन्छन् सत्यम परम धीमहि। एउटै कुरा धारण गर्न योग्य छ, त्यो कुरा भनेको के हो त भन्दा त्यो सत्य हो। असत्य कुरालाई धारण गर्न योग्य हुँदैन। असत् कुरालाई हटाउँदै जानु, नराम्रो कुरालाई हटाउँदै जानु, राम्रो कुरा जोड्दै जानु, त्यो सत्यम परम धीमहि। यानि कि एक छिन भए पनि, एक पल भए पनि, जति समय हाम्रो बाँकी रहन्छ त्यो सत्यकै निमित्तमा बिताउँ के, असत्यका निमित्तमा बिताउने होइन। जहाँ सत्यले रक्षम्ब धर्मको रक्षा गर्छ। हामीले धर्म गयो धर्म गयो भनेर चिच्याउने गरेका छौँ नि, हो। जय बोलो सियावर रामचन्द्र भगवानको। धर्म गयो भनेर हामी आत्तिरहेछौँ के, फलाना ठाउँमा यस्तो गरे, फलाना ठाउँमा गाईको वध गरे, फलाना ठाउँमा कन्याको हत्या गरे, फलाना ठाउँमा यस्तो गरे, होइन, लो बर्बाद भयो, मठ मन्दिरहरू भत्काए, यस्तो गरे, हामीले भन्ने गरेका छौँ। त्यो कारण वास्तवमा कुरा के हो भने हामीले अरूलाई सिकाउने तर आफूले नगर्ने भएर बिग्रिया हो। अरूलाई सिकाउने आफूले नगर्ने। प्रत्येक व्यक्ति आफू सच्चियो भने समाज यसै त सकिन्छ नि, होइन? विचार गरौँ त। एकजना बाबाले घरका परिवारमा, एकजना आमाले घरको परिवारमा पाँचजनालाई सच्याउन खोज्नुहुन्छ, सुधार्न खोज्नुहुन्छ, तर आफू सुध्रिन खोज्नुहुन्न। जबसम्म आफू सुध्रिन खोजिँदैन तबसम्म समाज सुधारिँदैन, है। त्यो मैले भने होइन, फेरि कसले भनेको भन्दा भगवानजीले गीताजीमा श्रीकृष्ण भगवानले अर्जुनजीलाई भन्नुहुन्छ, यद्यता चरति श्रेष्ठो तत्त देवेतरो जना सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। यो समाजमा यस्तो किसिमको आचरण गर्नु रे, म समाजको ठुलो बडो हुँ, म नेता हुँ, म चाहिँ ठुलो व्यवसायी हो, म माता हो, म पिता हो, म नेता हो, म नेतृत्व गर्ने व्यक्ति हो भन्ने यदि कसैलाई लाग्छ भने त्यो पहिला सुध्रिनु जरुरी छ। किन भने आफूभन्दा ठुलाले जे काम गर्यो सानाले त्यही कुरालाई प्रमाण मानेर सिकिहाल्छन्। अहिले मैले जे कुरा भनिदिन्छु नि त्यो कुरा हजुरहरूले सिक्नुहुन्छ। गुरुले भन्नुभएको नि यसमा यसो भनिहाल्नुहुन्छ हजुरले। त्यसैले मैले नै यहाँबाट नचाहिँदो कुरा तपाईहरुलाई एकैछिनका लागि मैले ताली खानका लागि, एकैछिनका लागि रमाइलो बनाउनका लागि, एकैछिन हजुरहरूको भावनासँग डुलेर हजुरहरूका चाहिँ आँखाबाट आँसु बर्साउनका लागि मैले भावनामा बगेर बोल्न हुँदैन। यदि त्यो भावनामा बोलेर गलत कुरा मैले सम्प्रेषण गरेँ भने आज हजारजना मिडियाबाट हेर्ने लाखौँजनाले गलत सम्प्रेषण हुन्छ, त्यसले समाज बिग्रन्छ। त्यसैले ठुलो बडो व्यक्ति शास्त्र सम्मत वैदिक सनातन धर्मको अनुयायी भएर बोल्नु पर्दछ। त्यो गीताजीमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, ठुलो बडो हुँ भन्नेवालाले, नेतृत्व लिनेवाला व्यक्ति आफैले गलत गर्न हुँदैन। यदि गलत गर्यो भने सानाले त्यसलाई प्रमाण मान्छन्। त्यसै कारणले गर्दाखेरिमा अहंकारलाई त्याग्नु। इन्द्र नाम गरेको राजा, स्वर्गको राजा इन्द्र, उनलाई अहंकारले पोल्दै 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 गयो र पाप बढ्दै बढ्दै गयो। यदि धर्मको रक्षा गर्ने हो भने सत्य कर्म गर्नु, पापपट्टि जाने हो भने अहंकार बढाउनु। सत्य न रक्षते धर्मो विद्या योगे न रक्षते, मृजया रक्षते पात्रम कुलम शीले न रक्षते। यो चारवटा कुराबाटै संरक्षण हुन्छ रे। ध्यानपूर्वक सुनिबक्सियला। सत्य न रक्षते धर्मो, यदि सत्य कर्मले हामीले गर्यौं भने सत्यका प्रभावले धर्मको रक्षा हुन्छ। असत वृत्तिमा लाग्ने धर्म गयो धर्म गयो भन्यो भने धर्म नगएर के गर्ने त भन्नुहोस् त? धर्म बचाउनेवाला हो भने, धर्म बचाउन चाहनेवाला हो भने सत्कर्ममा लाग्नुपर्छ। धर्म बचाउनेवाला हो भने सत्कर्ममा हामी लाग्नुपर्छ। यदि सद्वृत्तिमा हामी जान सकिएन भने जीवन बर्बाद हुन्छ। सत्येन रक्षति धर्मो, विद्या योगेन रक्षते। फेरि विद्याको रक्षा कसरी हुन्छ?
भन्यो भने योगले, अभ्यासले, बारम्बार पढेको पढै, घोकेको घोकै, हैन, अभ्यास गरेको गरै भयो भने मात्रै त्यो विद्याको संरक्षण हुन्छ, विद्याको रक्षा हुन्छ, अन्यथा विद्याको रक्षा हुँदैन। मृजया रक्षते पात्रम, भाँडाकुँडाको रक्षा कसरी हुन्छ भन्यो भने थाललाई, प्लेटलाई, ग्लासलाई, कटौरालाई, अङ्खरालाई, गाग्रीलाई बारम्बार माझिरह्यो भने त्यसको रक्षा हुन्छ। किनेर नयाँ घरमा लयो, एक वर्षसम्म हेर्दै हेरिएन भने त्यो नासिएर जान्छ। त्यसैले मृजया रक्षते पात्रम कुलम शीलेन रक्षति। कुलको रक्षा गर्नु छ भने शील, स्वभाव, अनुशासन जहाँ डिसिप्लिन हुँदैन त्यो ठाउँमा कुलको रक्षा हुँदैन। त्यसैले नैतिक शिक्षा सिक्नुपर्छ भने यही कारणले हो। त्यो हामीले भनेको होइन, शास्त्रले, वेदले बताएको छ। त्यो वेदको भाषा हामीले बोल्नु पर्दछ। त भगवान श्रीहरि यही कुरा बताउनुहुन्छ। त श्रद्धालु भक्त सज्जन, सत्यले धर्मको रक्षा गर्छ। हामी सत्यताको मार्गबाट अगाडि जानुपर्छ।
हुँदैन कृष्ण भुल्न हुँदैन,
हरे हरि भजन गर्नलाई भुल्न हुँदैन,
हरे भुल्न हुँदैन, हरि भुल्न हुँदैन, कृष्ण भजन गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन भक्त भुल्न हुँदैन, कृष्ण भजन गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन भक्त भुल्न हुँदैन, कृष्ण भजन गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन भक्त भुल्न हुँदैन, कृष्ण भजन गर्नलाई भुल्न हुँदैन।
हुँदैन, भुल्न हुँदैन,
हरे भुल्न हुँदैन भक्त भुल्न हुँदैन, कृष्ण भजन गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन भक्त भुल्नु हुँदैन, कृष्ण भजन गर्नलाई भुल्नु हुँदैन, हरे कृष्ण भजन गर्नलाई भुल्नु हुँदैन, हरे कृष्ण भजन गर्नलाई भुल्नु हुँदैन।
हरे भुल्न हुँदैन। जय बोलो गौरी शंकर भगवानको। श्रद्धालु भक्त सज्जनहरू, हरि श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव, एवं भज वासुदेवं भज,
हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज
भज वासुदेवं भज वासुदेवं।
वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण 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 बोल,
हरे नारायणकै नाम मात्रै रहेछ अनमोल, नारायण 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 बोल,
नारायण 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 नारायणको नाम मात्रै रहेछ अनमोल, नारायण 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 बोल, नारायणको नाम मात्रै रहेछ अनमोल। हरे नारायण नारायण
नारायण नारायण बोल,
नारायणको नाम मात्रै रहेछ अनमोल, नारायण नारायण
नारायण नारायण बोल।
नारायणको नाम मात्रै रहेछ अनमोल।
गुरुको महिमाबारे बताउँदै थियौँ। आज गुरु पूर्णिमा विशेष। स्वर्गको राजा इन्द्र आफैमा अहंकारले उनी अत्यन्त विनाशको मार्गतर्फ अगाडि बढे। इन्द्र नाम गरेको राजा अहंकार बढ्दै गयो। सत्येन रक्षतो धर्मो विद्या योगेन रक्षते मृजया रक्षते पात्रम कुलम शीलेन रक्षते। धर्मको रक्षा गर्नु छ भने सत्य कर्म गर्नु, पात्रको रक्षा गर्नु छ भने त्यसलाई जब बेला बेलामा सफा गरिरहनु, विद्याको रक्षा गर्नु छ भने अभ्यास गरिरहनु, र अन्त्यमा कुलको रक्षा गर्नु छ भने अनुशासित बन्नु। यति कुरा भएन भनेदेखिबाट त्यो चारै चिजको रक्षा हुँदैन। पापको मूल अहंकार, धर्मको मूल सत्य हो। अहंकार बढ्दै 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 गएका कारणले इन्द्र नाम गरेका राजा आफै जब असफल बन्दै गए। एक दिनको कुरा हो, धर्म सभामा विराजमान भएर बसेको बेला स्वर्गका राजा सम्पूर्ण देवताहरूको गुरु भनेको बृहस्पति, बृहस्पति नाम गरेका गुरु सरासरसँग इन्द्रको जब धर्मसभामा पाल्नुभयो, गद्दीमा बसेको राजा गुरुदेवलाई देखेर पनि प्रणाम गर्नु भएन, दुई हात जोड्नु भएन, उठेर साष्टाङ्ग प्रणाम गर्नु भएन। बृहस्पति नाम गरेका गुरुलाई असाध्य रिस उठ्यो। बृहस्पति नाम गरेका गुरुले विचार गर्नुभयो, आज मेरो अपमान भयो, मेरो शिष्यले आज यो धर्मसभामा बसेको बेलामा मेरो सम्मान गरेन भनेदेखिबाट यो स्वर्गको आजबाट कुलपुरोहितको आचार्य भएर मैले गराउने पूजा पाठ व्रत विधि विधान उपदेश यो सबै कुरालाई म त्याग गरेर यहाँबाट अगाडि बढ्छु भनिकन इन्द्र नाम गरेका राजाबाट रिसाएर बृहस्पति नाम गरेका गुरु आफ्नो गन्तव्यतर्फ जानुभयो। गुरु रिसाएर हिँडिसके पछाडिबाट इन्द्रको धर्मसभा खल्लो भयो। किनकि गुरु भनेको सबैको चाहिन्छ। अघि पनि मैले बताएँ, गु भनेको अन्धकार, रो भनेको प्रकाश। जसले आफ्नो जीवनमा अन्यल भएको अवस्थामा अन्यलतामा बिताइरहेको जीवनबाट प्रकाशमय ज्ञान दिएर मार्ग प्रशस्त गरिदिनेवालालाई नै गुरु भनेर भन्ने गरिन्छ। यसै कारणले गर्दाखेरिमा इन्द्र नाम गरेका राजा आत्तिनुभयो। गुरु मबाट रिसाएर गइसके पछाडि अब म कहाँ जाउँ, कसलाई गुरु मैले बनाऊँ, अब राजनीतिका हिसाबबाट म राज्य कसरी सञ्चालन गरौँ। अघि राज्य सञ्चालन गर्नका निमित्तमा गुरुको आज्ञा लिएर राज्य सञ्चालन गरिन्थ्यो। सल्लाहकारलाई जब चाहिँ अत्यन्त गुरु रूपी अथवा आध्यात्मिक ज्ञान भएका व्यक्तिलाई सल्लाहकार बनाइन्थ्यो। अनि त्यसै कारणले गर्दा इन्द्र नाम गरेको राजा स्वर्गमा के कुराको अपूर्ण थियो र? स्वर्गमा सबै कुरा पूर्ण थियो, तर गुरु बिना अपूर्ण बन्यो। इन्द्र डराउनु भयो, अब म कहाँ जाउँ? भगवान विष्णुका पासमा जानुभयो। इन्द्र नाम गरेका राजा भगवान विष्णुका पासमा जानुभयो। लौ न मेरो ईश्वर, अब सूर्य जब स्वर्गको गद्दी डगडगाउने भयो, मबाट गुरु रिसाएर जानुभयो, अब म कहाँ जाउँ, कसलाई मैले गुरु बनाऊँ, कसलाई लिएर आएर आचार्यको पुरोहित बनाएर मैले पूजा गरौँ भन्न लागेका बेलामा बाबु बृहस्पति नाम गरेका गुरु रिसाएर जानुभयो भने कुरा छोडिदेऊ। अब तिमीले गुरु बनाउनका निमित्तमा त्वष्टा नाम गरेका प्रजापतिका छोरा विश्वरूप नाम गरेका बाबु हुनुहुन्छ, यति धेरै विद्वान हुनुहुन्छ, उनका तीनटा शिर छन्। एउटा शिरबाट वेदका अध्ययनहरू गरेर वेदका ऋचा वाचन गर्नुहुन्छ, अर्को शिरबाट जगतलाई पालन गर्ने कर्म गर्नुहुन्छ, अर्को शिरबाट मदिरादि नम्ब वस्तुहरू अमृत आदि वस्तुहरू पान गर्नुहुन्छ। यस्ता तीनटा शिर भएका त्रिशिरा नाम गरेका बाबुलाई विश्वरूपलाई लिएर गएर गुरु बनाओ भन्नुभयो। इन्द्र नाम गरेका राजा सरासर आउनुभयो विश्वरूपको पासमा। हे प्रभु, हजुरलाई मैले गुरु बनाउने यो कुरामा हजुरलाई स्वीकार्य छ कि छैन भनेर सोधनी गर्दा कहाँ लगेर गुरु बनाउनुहुन्छ भन्दा स्वर्ग गएर। अरू मरेर जानेवाला स्वर्गमा म जिउँदै गएर गुरु बन्न पाउने भए किन नजानु। पिता त्वष्टा नाम गरेका प्रजापतिको आज्ञा लिनुभयो र उनै बृहस्पति नाम गरेका गुरु रिसाएर हिँडेको खण्डमा उनै विश्वरूप नाम गरेका प्रभुलाई लिएर गएर गुरु बनाउनु भयो। इन्द्र नाम गरेका राजाले गुरु पूजा गर्नुभयो। इन्द्र नाम गरेका राजाले गुरुलाई हस्ते अर्घ मुखे आचमनीयम सर्वाङ्गे स्नानले पूजा अर्चना र वन्दना गर्नुभयो। गुरुदेव, हजुरको मैले सारा पूजा अर्चना र वन्दना गर्दछु। मेरो राज्यलाई संरक्षण हुने गरी, मेरो राज्यलाई चलायमान हुने गरी, मेरो राज्यलाई सम्पूर्ण प्रजाहरूका निमित्तमा अत्यन्त कल्याण र सुव्यवस्था कायम गर्नका लागि मलाई मन्त्र दिनुहोस्, ज्ञान दिनुहोस्, उपदेश दिनुहोस् भनिकन आज इन्द्र नाम गरेका राजा गुरुलाई अत्यन्त प्रणाम गरेर भक्ति निवेदन गर्नुभयो। इन्द्र नाम गरेका राजालाई आज उनै जब विश्वरूप नाम गरेका भगवानले नारायण कवचको ज्ञान दिनुभयो। बडो ध्यानपूर्वक सुन्नुहोला। यो नारायण कवचको ज्ञानले के गर्छ भन्दा आफ्नो रक्षा गर्ने काम गर्छ। कवच भनेको कब्जा गर्नु वा रक्षा गर्नु वा संरक्षण गर्नु। त्यही नारायण कवचको ज्ञान आज प्रदान गर्न लाग्नुभयो। हे इन्द्र नाम गरेको राजा, तिमीले राज्यलाई जब संरक्षण गर्नु छ भने, तिमीले तिम्रो परिवारलाई संरक्षण गर्नु छ भने, देवताहरूको सम्पूर्ण सङ्गठनलाई तिमीले अथवा त्यो संस्थालाई संरक्षण गर्नु छ भने, तिम्रो शरीरको रक्षा गर्नु छ भने मैले तिमीलाई नारायण कवचको ज्ञान दिन्छु। त्यही ज्ञान बताउन लाग्नुभयो। त्यो नारायण कवचको ज्ञानमा एउटा श्लोक बताउनु भएको छ। धेरै श्लोकहरू मध्येमा एउटा महत्त्वपूर्ण श्लोक म हजुरहरूलाई बताउँदछु। चक्रम युगान्ता नलतिग्मनेमी। हे भगवान परमेश्वर, अघि महाभारतको युद्ध भयो। महाभारतको युद्धमा भगवानले विश्वरूपले इन्द्रलाई बताएको कुरा हजुरहरूलाई म सम्प्रेषण गर्दैछु। महाभारतको युद्ध भयो। महाभारतको युद्धमा सारा रगतको खोलो बग्यो, कौरवहरू नासिए, पाण्डवहरू कति नासिए, सैनिकहरू सारा नासिँदै गएका थिए। त्यो बेलामा युद्ध 18 दिनसम्म युद्ध चल्यो। युद्ध चलेपछि युद्ध विजय भयो, पञ्च पाण्डवहरूले युद्ध जिते। अनि पञ्च पाण्डवहरूलाई लिएर भगवान कृष्ण अगाडि बढ्दै जानुभएको थियो। पञ्च पाण्डवमा अहंकार बढेछ, हामीले युद्ध गरेर युद्ध जितियो। युधिष्ठिर राजालाई सोधिएछ, बाबा युद्ध कसरी जितियो भन्दा मसँग युद्धको कला थियो, त्यसैले मेरो युद्धको कलाले युद्ध जितियो। भीमसेनले भन्नुभयो 10,000 हात्तीको जतिको ममा बल थियो, त्यही बल भएका कारणले मैले गधा चलाएका कारणले युद्ध जितियो। अर्जुनजीले भन्नुभयो गाण्डीव धनुषको मसँग विद्या थियो, त्यसैले मैले बाण छोडेर विपक्षीहरूलाई नाश गरेर युद्ध जितियो। नकुलले भन्नुहुन्छ, सहदेवले भन्नुहुन्छ, कसैले म असाध्यै राम्रो थिएँ, त्यसैले मेरो रूपमा आसक्ति भएका बेलामा मैले जब चाहिँ युद्ध जितेँ। कसैले भन्छन् म घोडा दगुराएका कारणले युद्ध जितेँ। तर यो संसारमा युद्ध त्यसरी जितिएको थियो वा थिएन, भगवान श्रीकृष्णले भन्नुभयो, बाबु युद्ध तिमीहरूले लडेर जितिएको हो कि अर्कै शक्ति, अदृश्य शक्तिले जिताएको हो, यसको निर्णय लिनका निमित्तमा बर्बरिक राजाका पासमा जानुपर्छ भन्नुभयो। 18 दिनको महाभारतको युद्ध चलेको बेला बर्बरिक नाम गरेका राजाले एउटा जजको अर्थात् जय निर्णायकको भूमिकामा बस्नुभएको थियो। पञ्च पाण्डवलाई लिएर भगवान श्रीकृष्ण जानुभयो। प्रभु यी पञ्च पाण्डवले भन्छन् हामीले युद्ध गरेर युद्ध जितिएको हो, त्यो महाभारतको युद्ध कसले जितायो होला त्यो कुरा हजुरले भनिदिनु पर्यो। त्यो निर्णायकलाई जब जजलाई न्यायाधीशलाई सोधेको बेलामा उहाँले भन्नुहुन्छ, हे प्रभु महाभारतको युद्धमा मैले जम्मा दुईटा कुरा देखेँ, कसले युद्ध जितो वा जितायो त्यो कुरा मैले जान्दिनँ। महाभारतको युद्धमा जम्मा दुईटा कुरा मैले देखेँ, एउटा कुरा भगवान श्रीकृष्णको हातमा सुदर्शन चक्र र अर्को कुरा एउटी असाध्य काली स्त्री जाति, कृष्ण वर्णमा रहेकी त्रिजाति त्यो महाभारतको युद्धमा रिगेको रिगै हिँडेको हिँडै गरेको मैले देखेँ। यति दुईटा कुराले महाभारतको युद्ध जितिएको हो। होइन, त्यो चाहिँ अत्यन्त कृष्ण वर्णमा कालो रूपमा रहेकी त्रिजाति को थिइन् भन्दा ती द्रौपदी थिइन्। यदि द्रौपदीको पतिव्रता धर्म, पञ्चपाण्डवप्रति गर्ने सद्भाव, उनको न्यायिक निष्ठापूर्ण र अनुशासनपूर्ण हुँदैन थियो भने महाभारतको युद्ध जितिँदैन थियो र अदृश्य रूपमा भगवान कृष्णको हातमा त्यो चाहिँ सुदर्शन चक्र हुँदैन थियो भने महाभारतको युद्ध जितिँदैन थियो। हामीले संसारमा मैले गरेँ भन्ने भाव लागिरहेको हुन्छ, तर गराउनेवाला परमात्मा अदृश्य रूपमा बसेको छ। संसारमा हामीले गरेर कार्यको साधना हुन सक्दैन, केवल हामी भनेको माध्यम हो। भगवान परमात्माको साधनाबाट कर्म अगाडि बढ्न सक्छ भन्ने महिमा बताउनु भयो। अघि महाभारतको युद्धमा कौरवहरूलाई नाश गर्नका निमित्तमा जसरी प्रभुको सुदर्शन चक्र चल्यो, त्यसै गरी मेरो शरीरमा पनि विभिन्न कौरवहरू छन्। बाहिर शत्रु छन् भनेर दुनियाँले दुःख पायो। हेर्नुहोस्, मेरो शत्रु फलानु हो, ऊ शत्रु हो, ऊ शत्रु हो, उसले यसो भन्यो, उसले यसो गर्यो, त्यही कुराको पछि लाग्दा लाग्दै जीवन खेरा गयो। बाहिरपट्टिका कुरा सारा छोडिदिनुहोस्, आफैभित्र रहेका शत्रु छन्। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। यही मनभित्र शत्रु छ, यही मनभित्र धन छ, यही मनभित्र जब विद्या छ, यही मनभित्र सम्पत्ति छ। आफैलाई कन्ट्रोल गर्नु, आफैलाई पहिचान गर्नु, मनभित्रको ईश्वर चिनेर बल्ल परमात्माको खोजीमा लाग्नु रे। मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन,
बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड, ए मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड, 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 हे भगवान मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड।
मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड।
आफैभित्र रहेको सारा कुरालाई हामीले बुझेका छैनौँ। आज विश्वरूप नाम गरेका भगवानले इन्द्र नाम गरेका राजालाई बताउनुहुन्छ, इन्द्र आफैभित्र रहेका सारा कौरवहरू शरीरभित्र छन्। काम, क्रोध, लोभ, मोह, मद, मत्सर आदि नाम गरेका शत्रुहरू हामीभित्र नै पालेर राखेका छौँ। तिनीहरूलाई नाश गर्न सक्ने बित्तिकै हामी भगवत तत्त्वमा अगाडि बढ्दछौँ। इन्द्र नाम गरेका राजा, तिमी आफ्नो शरीरलाई रक्षा गर्नु छ, परिवारलाई रक्षा गर्नु छ, राज्यको रक्षा गर्नु छ भने पहिलो नम्बरमा एउटा सिद्धान्त जब प्रतिपादित गर्नु, एउटा सिद्धान्तलाई अनुसरण गरेर जानु। त्यो सिद्धान्त भनेको के हो भन्दा हय शीर्ष माम पथि देव हेलनाथ भन्दैन भयो। मैले बिहान जब सूर्यको किरण उदय भइसकेपछि अथवा ब्रह्म मुहूर्तमा म उठिसकेपछि, जागृत भइसकेपछि रात्रि गएर म बिस्तारामा ननिदाउने बेलासम्म मेरो सङ्गत भनेको राम्रो व्यक्तिसँग मात्र होस् भन्नु। मेरो जब चाहिँ जति व्यक्तिसँग म ठोक्किन्छु, जति प्राणीहरूसँग म बोल्छु, मेरो दैनन्दिनी क्रियाकलाप व्यतीत हुन्छ। जहाँ जहाँ मेरा चाहिँ दैनन्दिनी क्रियाकलापहरू सञ्चालन हुन्छन् त्यो ठाउँमा राम्रोसँग, सकारात्मक व्यक्तिसँग, सकारात्मक भाइ भाउनेसँग मात्रै मेरो जब सङ्गत बढोस्, जब कुसङ्गीसँग मेरो सङ्गत नबढोस्। यति कुरा तिमीले ध्यान दिन सक्यौ भने तिम्रो राज्यको सुरक्षा हुन्छ। अनि गएर जति व्यक्तिसँग तिमी जोडिँदै जान्छौ, खराबसँग जोडिँदै गयौ भने एउटाले एउटा कुरा, अर्काले अर्को कुरा, गलत गलत गर्दै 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 जाँदा स्वयं तिमी आफै गलत बन्छौ। त्यसैले सङ्गत भनेको राम्रोसँग गर्नु। भगवान परमात्माले यही ज्ञान दिनुभयो। विश्वरूप नाम गरेका बाबा जब गुरुले दिएको ज्ञानले इन्द्र नाम गरेका राजाको अत्यन्त सबै जब राज्य तयारी भयो, संरक्षण भएर बसो। एक दिन, दुई दिन, तीन दिन गर्दा गर्दैमा देवताहरूको बलबुद्धि र पराक्रम बढ्दै गयो, दैत्यहरूको बलबुद्धि र पराक्रम घट्दै गयो। किनभने गुरु असल भएका कारणले गर्दा ज्ञान दिँदै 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 जानुभयो। इन्द्र नाम गरेका राजाको जब सम्पूर्ण स्वर्ग मर्त्य पाताल तिनै लोकमा उनको चाहिँ कुरा चल्न लाग्यो। सारा देवताहरूले, ऋषिहरूले, ब्रह्मर्षि, राजर्षि, देवर्षिहरूले सबैले उनको गुणगान गाउन थाले। तर दैत्यहरूको बलबुद्धि पराक्रम घट्दै गएका बेलामा बडा चिन्ता पर्यो र दैत्यहरूले एक दिन भनेछन्, विश्वरूप नाम गरेका भान्जालाई बोलाएछन्। विश्वरूप बनेका दैत्यहरूका भान्जा थिए। हे भान्जा भनेको, हजुर तपाईँ आउनु पर्यो एक दिन। कहाँ भन्दा मावली देशमा। हुन्छ भनिकन मावलीको देशमा सन्ध्याकालका समयमा पुग्नुभयो। सबै दैत्यगणहरूले मावली भान्जालाई जब खीर पकाएर खुवाए बडा खुसियाली भयो। अनि गएर अब विश्राम गरौँ भन्ने बेलामा भान्जा तपाईँ विद्वान हुनुहुन्छ, एकैछिन सत्सङ्ग गरौँ न भनेछन्। हुन्छ भनिकन सबै दैत्यगणका आफ्ना मामा माइजूहरू जति सत्सङ्गमा तयारी भए, भान्जालाई ल्याएर उच्च आसनमा राखे। भान्जा एउटा गुनासो छ भन्यो उनीहरूले। के होला मामा माइजू गुनासो भन्दा तपाईँको मुखमा, तपाईँहरूको अनुहारमा मलिनता देख्छु मैले, के कारण हो भनेर सोद्धा भान्जा संसारको सबभन्दा विद्वान गुरु को हो भन्यो भने विश्वरूप। त्यो कसको भान्जा भन्दा हाम्रो भान्जा। दैत्यहरूले भन्नलाई मामा माइजूले त्यो भान्जा त हाम्रै हो भनेर इज्जत त हाम्रो आयो, तर भान्जाले मामा माइजूका निमित्तमा कहिले राम्रो कुरा सिकाउनु भएन। पढ्ने पनि तपाईँ, इज्जत पनि हाम्रो। अनि गएर स्वर्गमा बसेर देवताहरूलाई मान मर्यादा गर्दै जाँदा देवताहरूको बलबुद्धि र पराक्रम बढ्यो, हाम्रो नासिँदै गयो भान्जा। मावलीहरूको कुल नासियो भने भान्जाको कुल के होला भनेपछि भान्जालाई कुरो लाग्यो, के गरौँ त मामा भनेर सोधेको। देवता कहाँ बस्नुहोस्, हजुरले जागिर गर्नुहोस्, देवताको गुरु बन्नुहोस्। देवताहरूलाई आहुति दिँदै दिँदै जाँदाखेरिमा ओम ब्रह्मणे स्वाहा, विष्णवे स्वाहा, इन्द्राय स्वाहा, जब देवताहरूलाई आहुति दिँदै जाँदा देवताहरू बडा प्रसन्न हुन्छन्। त्यही बेलामा घरिघरि हाम्रा चाहिँ मावलीहरू पनि छन् भन्ने सम्झेर मामा माइजूका नाममा पनि आहुति दिने गर्नुहोस्, हामीले पनि खान पाइयो भने हामी पनि बाँचौँला, हामी पनि हृष्टपुष्ट हौँला। भान्जालाई मामाहरूले भनेको कुरा त सत्य हो, ठिक हो, त्यसैले मैले मान्नुपर्छ भन्ने निर्णय गर्नुभयो र विश्वरूप जानुभयो स्वर्गमा गएर इन्द्रको जब गद्दीमा बसेर इन्द्रको सबै यज्ञशालामा बसेर स्वाहा स्वधाका कर्म गर्न लाग्नुभयो। एक दिन, दुई दिन, तीन दिन, कतिखेर अवसर मिल्छ र मैले दैत्यहरू मामा माइजूलाई पनि आहुति दिउँला। यसरी बसिरहेका बेलामा इन्द्र नाम गरेका राजा दायाँ बायाँ गएको बेलामा उनले चिच्याउँथे, ओम इन्द्राय स्वाहा भन्दा इन्द्र बडा खुसी हुन्थे, यस्तो पो मेरो गुरु भन्थे। ब्रह्मणे स्वाहा भन्दा ब्रह्माजी खुसी हुन्थे, ओम विष्णवे स्वाहा भन्दा विष्णु भगवान खुसी हुनुहुन्थ्यो। सारा देवताहरूको नाम लिएर स्वाहा स्वधा गरेको बेलामा देवताहरू खुसी हुनुहुन्थ्यो। त्यसै बेलामा अलिकति अवसर छोपेर देवताहरूको ध्यान केन्द्रित भएको छैन, अन्त अन्त गए कि भन्न लागेको बेलामा दैत्यहरूलाई आहुति दिने रहेछन्। दैत्य मामा माइजूहरूलाई आहुति दिने बेलामा फेरि देवताहरूलाई सुनाउनु भएन, नबुझिने मन्त्रले आहुति दिँदा रहेछन् के। नबुझिने मन्त्र भने त जान्नुहुन्छ होला नि, हैन?
नबुझ्ने मन्त्रले ओम इन्द्राय स्वाहा, प्रजापतये स्वाहा, ब्रह्मणे स्वाहा भन्दा बुझिने गरी बोल्ने, दैत्यहरूलाई आहुति दिने बेलामा स्वाहा भन्दा रहेछन्। इन्द्र नाम गरेका राजालाई शङ्का लाग्यो, यस्तो दुई थरी मन्त्र किन पढ्नुभयो गुरुले? मन्त्र पढ्दा एउटै स्वर, एउटै लय, एउटै आवाजमा पढ्नुपर्छ रे। हेर्नुहोस्, घरि चिच्याउने, घरि सुस्त बोल्ने, घरि आवेशमा आउने, घरि त्यसलाई चाहिँ लयमा लैजाने, घरि लयलाई बिथोल्ने, त्यस्तो गर्नु हुँदैन। मङ्गलाचरणदेखि अन्त्यसम्म एउटै लयमा लैजानुपर्छ। त्यो मैले भने होइन, भागवतजीको महात्म्यमा भनेको छ, वाचनीय कथा सम्यक धीर कण्ठ सुधीमत। अत्यन्त धैर्य रूपमा, धीर रूपमा जब चाहिँ त्यसलाई सम्यकतापूर्वकबाट पूर्णता दिनुपर्छ। अब गुरुले घरि चिच्याउनुहुन्छ, घरि बुझिने मन्त्र, घरि नबुझिने मन्त्र, यो कारण के हो? नजिकै गएर इन्द्र नाम गरेका राजाले सुनेको त दैत्यहरूलाई आहुति दिया रहेछन्। इन्द्रलाई रिस उठ्यो, गुरुदेव हजुरले अपमान गर्नुभयो, विश्वासघात भयो, हजुरले आज गर्न नहुने कर्म गर्नुभयो। इन्द्र जब स्वर्गको राजा इन्द्रको बखान गर्नुपर्ने ठाउँमा गएर दैत्यहरूलाई आहुति दिँदै जानुभएका कारणले गर्दा हाम्रो बलबुद्धि र पराक्रम घट्छ। दैत्यहरूलाई हजुरले आहुति दिनुभयो। अब अन्याय गर्नेवाला, अत्याचार गर्नेवाला, विश्वासघात गर्नेवाला गुरु नै भए पनि मैले तपाईँको वध गर्छु भनिकन इन्द्र नाम गरेका राजाले विश्वरूपलाई च्याप्प समाएर जब वध गरिहाले, गुरुदेव आज अवसान भएर जानुभयो। यो खबर त्वष्टा नाम गरेका प्रजापतिलाई पत्ता भयो। मेरो छोरालाई इन्द्र नाम गरेका राजाले फकाई फुलाई गरेर स्वर्गलोकमा लिएर गयो। आज सामान्य कुराले गर्दाखेरिमा मेरो छोरालाई मार्यो रे भनिकन त्वष्टा नाम गरेका प्रजापतिको कानमा यो कुरो परेपछि बडा रिसाउनु भयो। क्रोधको सामना गर्न सक्नु भएन, एउटा डरलाग्दो अग्निकुण्ड खन्नुभयो। त्यही अग्निकुण्डमा हवन गर्न लाग्नुभयो। लोकपाल देवता अग्नि महाराजलाई प्रसन्न बनाउन लाग्नुभयो। अग्नि भनेको सारा देवताहरूको मुख हो। हामीले यहाँ कथा भने पनि, मन्त्र बोले पनि, जब चाहिँ तन्त्र बोले पनि, जे जे कुरा गर्दै गर्दै गए पनि अन्तिममा अग्निलाई दिनुपर्छ। अग्निलाई दिएन भने भगवानमा सिधै प्राप्ति हुँदैन। अग्नि भनेको देवताहरूको मुख हो। अब अग्नि महाराज लोकपाल देवतालाई म प्रसन्न गराउँछु भनिकन त्वष्टा नाम गरेका प्रजापतिले अग्निकुण्डमा हवन गर्न लाग्नुभयो। के भनेर हवन गर्न लाग्नुभयो भने रिसाएको बेलामा इन्द्रलाई मार्नेवाला छोरो जन्माउ स्वाहा भनेर हवन गर्न लाग्नुभयो। इन्द्र शत्रु विवर्धसो, इन्द्रलाई मार्नेवाला छोरो जन्माउ स्वाहा, इन्द्रलाई मार्नेवाला छोरो जन्माउ स्वाहा भन्न लागेको रिसाएका बेलामा विभक्ति बिग्रिएछ। रिसाएका बेलामा विभक्ति बिग्रिएछ के भन्ने चलन छ नि, हैन? रिसाएका बेलामा कसले वेद पढ्यो त भन्छन् नि कसै कसैले, ए बाबु किन बोले हो, किन चर्को आवेशन दिएको हो, किन त्यो आवेगमा आएको हो भन्दा रिसाएको बेलामा कसले वेद पढ्यो त भनेर भन्ने चलन छ नि, है? त्यसै कारणले रिसाएको बेलामा बोल्न हुँदैन रे के। रिस उठ्यो, अब चाहिँ आवेग निक्लन लाग्यो भने टप्प एकातिर जानु, हल्ला खल्लातिर नजानु, शान्त मुद्रामा बस्नु। अनि गएर रिस मरेपछि मात्रै त्यो सभामा, त्यो चाहिँ बैठकमा वा आफ्नो चाहिँ पारिवारिक सञ्जालमा जहाँ जानुपर्ने हो त्यहाँ जानु। रिसको बेलामा प्रदर्शित गरियो भने त्यसले दुर्गामी असर गर्दछ। रिसमा बोल्न हुँदैन। त्वष्टा नाम गरेको प्रजापतिले रिसाएका बेलामा इन्द्र शत्रु विवर्धसु स्वाहा, इन्द्रलाई मार्नेवाला छोरो जन्म स्वाहा, इन्द्रलाई मार्नेवाला छोरो जन्म स्वाहा भन्न लागेको एक ओरिएर रिसका बेलामा बोल्दा त इन्द्रद्वारा मारिने छोरो जन्म स्वाहा, इन्द्रद्वारा मारिने छोरो जन्म स्वाहा भएछ। लोकपाल देवता बडा प्रसन्न हुनुभयो। लोकपाल देवता खुसी भइसकेपछि अग्निबाट एउटा अत्यन्त देदीप्यमान ज्वलयमान भएर असुर्यनीबाट एउटा छोरा जन्मिए जसको नाम थियो वृत्तासुर। वृत्तासुर नाम गरेको छोरा अग्निबाट जन्मिए। उनै वृत्तासुरले पिताजीलाई प्रणाम गरे, पिता मलाई के का निमित्तमा हजुरले जन्माउनु भयो, उत्पत्ति गर्नुभयो भनिकन सोधनी गरिरहेका बेलामा बाबु अरू कुनै कुरा होइन, तिम्रो दादा विश्वरूपलाई इन्द्र नाम गरेका राजाले झुक्क्याएर वध गर्यो। अब त्यो विश्वरूपलाई वध गर्नेवाला इन्द्रलाई तिमीले मार्नुपर्छ बाबु, वध गर्नका लागि उद्यम गर्न जाऊ भनिकन आज उनै भगवान परमात्मा आफ्नो पिताजी त्वष्टाले पठाउनु भयो। वृत्तासुर नाम गरेको राजा मन्दराचल नाम गरेको पहाडको फेदीमा गएर बारम्बार भगवानको ध्यान भजन र मनन गर्नुभयो रे। भुइँमा झरना हरि, भुइँमा झरना
भुइँमा झरना हरि, भुइँमा झरना
हरे, दुःख पर्यो भक्त जनलाई रक्षा गर्न।
भुइँमा झरना, दुःख पर्यो भक्तजनलाई रक्षा गर्न, हरि दुःख पर्यो भक्तजनलाई रक्षा गर्न, हरि दुःख पर्यो।
कति रमाइलो प्रभु, कति रमाइलो।
कति रमाइलो प्रभु, कति रमाइलो,
पशुपतिमा भक्त जनले अति रमाइलो, कति रमाइलो प्रभु, कति रमाइलो,
हरि कति रमाइलो, पशुपतिमा भक्तजनले अति रमाइलो, कति रमाइलो हरि अति रमाइलो, पशुपतिमा भक्तजनले अति रमाइलो। हरि कति रमाइलो भक्त कति रमाइलो, पशुपतिमा भक्तजनले अति रमाइलो, कति
कति रमाइलो प्रभु, कति रमाइलो।
पशुपतिमा भक्तजनले अति रमाइलो। हरि कति रमाइलो भक्त कति रमाइलो, पशुपतिमा भक्तजनले कति रमाइलो,
सबै ताली बजाउँ है, जय हो।
कति रमाइलो, पशुपतिमा भक्तजनले अति रमाइलो। हरि पशुपतिमा भक्तजनले अति रमाइलो, हरि पशुपतिमा भक्तजनले अति रमाइलो।
राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने,
रिसाउने राधाजी रिसाउने कृष्णजीले हँसाउने,
हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने,
हे राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने
कृष्णजीले हँसाउने।
राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने,
हे भगवान, राधाजी रिसाउने कृष्णजीले हँसाउने।
राधाजी रिसाउने कृष्णजीले हँसाउने, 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 हँसाउने। हरे
हरे श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण वासुदेव
वासुदेवं भज वासुदेवं भज,
वासुदेव भज वासुदेव भज, भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव।
कृष्ण वासुदेवाय हरे परमात्मने।
प्रणत क्लेशनाशाय गोविन्दाय नमो।
सुन्नुभयो त शौनकादि ऋषि प्रणाली बनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा बारम्बार सत्सङ्गलाई जोड्दै जोड्दै अगाडि बढ्दै जानुभयो। यसरी इन्द्र नाम गरेको राजा, आज इन्द्र नाम गरेको राजाले विश्वरूप नाम गरेका बाबुलाई भगवान आफ्नो गुरुलाई वध गरिसके पछाडिबाट वृतासुरलाई त्वष्टा नाम गरेको प्रजापतिले जन्म दिनुभयो। अग्निबाट अग्नि मन्थन गर्दा त्यहीँबाट निक्लनुभयो। अग्नि महाराज लोकपाल देवता बडो प्रसन्न भएर एउटा पुत्र दिनुभयो, उत्पत्ति गराउनु भयो। उनीको नाम थियो वृतासुर। वृतासुर गएर मन्दराचल नाम गरेका पहाडका फेदीमा बसेर भगवानको ध्यान गर्न लागे, तपस्या गर्न लागे। यहाँनिर कुरा बुझ्नुहोला, वृतासुरले भगवान परमेश्वरको ध्यान तपस्या गर्न लाग्नुभयो। हे प्रभु, भगवानसँग उनले प्रार्थना गर्दा भन्नुहुन्थ्यो, मेरो पिताजीले इन्द्र नाम गरेको राजासँग युद्ध गर भनेर मलाई पठाउनु भएको, तर मैले भगवान इन्द्र नाम गरेको राजासँग युद्ध गर्न मलाई मन छैन, कसैलाई वध गर्न मलाई मन छैन, कसैलाई मार्नका निमित्तमा मलाई मन छैन, कसैसँग प्रतिस्पर्धा गर्नका निमित्तमा मलाई मन छैन। मैले त मेरो भगवान, मैले निष्काम भावबाट मेरो परमेश्वरको स्तुति बिन्ती गर्न पाए मलाई अरू कुरा केही चाहिँदैन। वृतासुरले भगवानसँग निष्काम भावले संकल्प गर्नुभयो। दुई किसिमको भक्ति हुन्छ, दुई किसिमको संकल्प हुन्छ। यहाँनिर कुरा बुझिबक्सिएला। एउटा हुन्छ सकाम संकल्प, एउटा हुन्छ निष्काम संकल्प। सकाम संकल्प भनेको कस्तो भने थोरै दिने धेरै माग्ने। हाम्रो चलन कस्तो छ भनौँ त? हाम्रो चलन सकाम संकल्पको छ कि निष्काम संकल्पको? आज कुरा बुझ्नुहोस् है, सकाम संकल्पको। आज कहाँ जाने भन्यो भने सकाम संकल्प भने के हो म बताउँछु। आज कहाँ जाने भन्यो भने पशुपतिनाथमा जाने। के का लागि? कैलाश धाम बन्दैछ, पशुपतिमा महामहोत्सव धार्मिक महोत्सव लाग्दैछ, त्यहाँ जाने। के लिएर जाने? यसो फुल लाने त होला नि, हैन? अब फुल प्रसाद केही त लिएर जाने, रित्तो हात त यज्ञ यज्ञादिमा जान भएन, पक्कै हजुरहरूलाई थाहा छ। रित्तो हात न यज्ञ यज्ञादिमा जान हुन्छ, न रित्तो हात फर्केर घरमा जान हुन्छ। यो दुइटै कुरा हुँदैन कि कसो प्रभुजी, हैन त? रित्तो हात यज्ञमा पनि जान हुँदैन, रित्तो हात फर्केर घर जान पनि हुँदैन। घरमा रित्तो हात गयो भने लक्ष्मीको वर्षा हुँदैन, लक्ष्मी घरभित्र जानुहुन्न। अरू केही पाइएन भने फल फुल फ्रुटहरू केही कुराको किन्नलाई पैसा व्यवस्थापन भएन, रित्तै भइनी भयो भने एउटा फुलको थुङ्गा भए पनि, नभए एउटा हरियो पातसम्म भए पनि टिपेर घर लैजानु। रित्तो हात चाहिँ जब आर्मीले मार्च पास गरे जस्तै गरेर जाने भने लक्ष्मी भागी पनि बाहिर निक्लन्छ। रित्तो हात घरभित्र पस्न हुँदैन बाहिर गएर आउँदा। अनि गएर रित्तो हात यज्ञ यज्ञादिमा पनि जान हुँदैन। सकाम संकल्प भने के हो म बताउँदैछु। अनि गएर यसो फुल प्रसाद त केही लिएर जान पर्यो नि भन्ने लाग्यो, जान त पर्यो। अनि फुल घरमा गमला लगाउनु भयो होला, गमलामा फुल होला, प्रसाद होला, हैन? फुल होला, प्रसाद होला। अब त्यो फुल प्रसाद टिप्ने बेलामा टिपौँ कि नटिपौँ, टिपौँ कि नटिपौँ हुन्छ कि हुँदैन? बार्दलीमा राखिया छ, गमलामा राखिया छ, कति राम्रो भएको छ, शोभा बढिया छ, यस्तालाई मैले टिपौँ कि नटिपौँ, टिपौँ कि नटिपौँ त हुन्छ एकछिन। त्यो हुँदा हुँदै परिवारले भन्छन्, ए आमा नटिप्नुहोस् के, यो किन टिप्ने, यति राम्रो भएको फुल तपाईँलाई पूजै गर्न परिया छ, हैन? सजाएर राखेको किन टिप्नु पर्यो? फुल टिप्न मन आउँदैन, छोराछोरीले फुल टिप्न दिँदैनन्। अनि गएर आमाले के सोच्नुहुन्छ, अब जे होला होला, बाटोमा जे मिल्ला मिल्ला भन्यो, कहीँ बाटोमा पाती भेटियो भने, यसो दुबो भेटियो भने, भोगटी भेटियो भने, जे भेटियो त्यही सोरत्नुहुन्छ, हैन? यसो पल्ला घरको बाउन्डरीभन्दा बाहिर झुलिया रहेछ भने त्यही फुल थुत्नुहुन्छ। अनि जानुहुन्छ भगवान पशुपतिनाथको धाममा, अनि जानुहुन्छ यज्ञ मण्डपमा, र त्यहाँ पुगेर के भन्नुहुन्छ, लौ सत परमेश्वर, मलाई कहिले मेरा परिवारलाई टाउको नदुखोस् है, कहिल्यै मेरो घर परिवारमा चाहिँ अप्ठ्यारो नहोस् है, कहिल्यै मेरो घर परिवारमा चाहिँ कुनै किसिमको चाहिँ गन्जागोल नहोस् है, हे भगवान मलाई यो गाउँको, यो नगरको, यो सहरको काठमाडौँमा मलाई चार तले घर बनाइदिनुहोस् है प्रभु, देश विदेश जहाँ भए पनि सबै कुरा राम्रो गराइदिनुहोस् है प्रभु। भगवानलाई 10 रुपैयाँ पैसा चढाउन हात कमायो, भगवानका नाममा 150 रुपैयाँ चढाउन हात कमायो, भगवानका नाममा आफ्नो कौसीमा फुलेको फुल ल्याएर अर्पण गर्न हात कमायो, उसैले माग्छ करोडको सम्पत्ति, अरबको सम्पत्ति। भगवान त्यति सोझो छ? पल्ला घरको फुल चोरेर ल्याएर फुल चढाइदिएर भगवानले वर्षाइदेला? त्यस्तो नठान्नु। जसले समर्पण गर्न सक्दैन, भगवानमा अर्पण गर्न सक्दैन, त्यसले समर्पणको भावबाट परमात्माले पनि फर्काउँदैन। यो भनेको सकाम संकल्प हो। भगवानसँग प्रतिज्ञा गरेर मैले यो दिन्छु तिमीले मलाई यो देऊ होइन, मैले यो दिन्छु तिमीले यो देऊ होइन, मैले भगवान परमात्माले दिएको चिज प्रभुलाई म अर्पण गर्छु, मलाई दिने वा नदिने कुरा त मेरो हातमा होइन, त्यो तपाईँको हातमा हो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भो मा ते सङ्गोस्तु कर्मणि। भगवान कर्म गर्ने मेरो दायित्व, तर मलाई फल दिने नदिने भगवान परमात्मा हजुरको हातमा। त्यसै कारणले गर्दा म बारम्बार भगवान परमात्मामा अत्यन्त उत्तरदायी बनेर लाग्छु। यो सकाम संकल्प भन्दा म निष्काम भावबाट अगाडि बढ्छु। गुरुको महिमाको बारेमा बताउँदै जाने क्रममा जब वृतासुर नाम गरेका राजनले गएर मन्दराचल नाम गरेका पहाडका फेदीमा निष्काम भावले भगवान परमात्माको स्तुति गर्नुभयो।
निष्काम भाव भनेको के हो? यहाँनिर कुरा बुझ्नु। निष्काम भाव भनेको आफूसँग भएको वस्तु भगवानलाई अर्पण गर्ने, तर भगवानसँग केही पनि नमाग्ने। किनकि भगवानसँग हामीले माग्नु पर्दैन, हामीलाई चाहिएको कुरा भगवानले स्वयं प्रदान गर्नुहुन्छ। त्यो भाव भनेको निष्काम भाव हो। त्यही निष्काम भावले आज चाहिँ वृत्तासुरले बारम्बारसँग भगवानको स्तुति गर्नुभयो, बिन्ती गर्नुभयो। वृत्तासुरले भन्नुहुन्छ, इन्द्र नाम गरेका राजालाई मार्नका निमित्तमा मलाई प्रेरित गरेर मेरो पिताजीले भन्नुभएको छ, तर भगवान मैले जब इन्द्रसँग युद्ध गर्ने मेरो रहर छैन, इन्द्रसँग प्रतिस्पर्धा गर्ने मेरो रहर छैन, मलाई त्यति एउटा कुराको रहर छ। वृत्तासुरले आज बारम्बारसँग भगवान परमात्माको स्तुति गर्दै भन्नुभयो, मेरो ईश्वर, मैले आज तपाईँको यहाँ तपस्या गरेर बसेको छु। भगवान परमात्मा वृत्तासुरलाई दर्शन दिन जानु पर्यो। वृत्तासुरले के वरदान माग्ला, के आशीर्वाद माग्ला भनेर यदि हजुरलाई शङ्का लागेको छ भने म असुरको सन्तानमा जन्मिए तापनि मैले भगवान परमात्मा हजुरको कोमल रूपी चरण बाहेक मैले केही माग्नेवाला छैन। न नाकपिष्टम न च पारमेष्टम न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धि र पुनर्णवं वा समञ्जसत्वा विरहैयकांक्षे। आज वृत्तासुरले आँखाबाट बरबर्ती आँसु वर्षाउँदै भन्नुभयो, मेरो भगवान हे ईश्वर, वृत्तासुरले धेरै कुरा माग गर्दैछ भन्ने तपाईलाई लागेको छ भने कृपया माफ गर्नुहोला, मैले हजुरसँग धेरै कुरा केही माग्दै छैन। ननाकपिष्टम, यदि हजुर आएर मलाई दर्शन दिएर बाबु वृत्तासुर के चाहियो, स्वर्गको राजा हुन खोज्या छस् भन्नुभयो भने म स्वर्ग जान्न, स्वर्गमा गएर स्वर्गको राजा हुन मलाई मन छैन। न सार्वभौमम, यो सार्वभौम सत्ताको मालिक भएर त अगाडि बढ्छस् त भन्नुभयो भने मेरो ईश्वर, यो सार्वभौम सत्ताको मालिक भएर पनि म अगाडि जान्न, यो पनि मलाई रहर छैन। अनि गएर पाताल लोकमा गएर रसाधिपत्यम, पाताल लोकमा गएर त राजा हुन्छस् त भन्नुभयो भने त्यो पनि म हुन्न, त्यो पनि मलाई रहर छैन मेरो भगवान। पाताल लोकमा गएर राजा हुने कुरा पनि मलाई रहर छैन। न योग सिद्धि र पुनर्नवममा योग गरेर सिद्धता प्राप्ति गरेर ठुलो ऋषि मुनि हुन्छस् त भन्नुभयो भने त्यो पनि म हुन्न। मलाई त त्यति एउटा कुराको रहर छ। के हुन्छस् त, के चाहियो तँलाई, के माग्छस् भनेर यदि सोध्नुभयो भने मेरो ईश्वर, अहम हरि तव पादैकमूल दासानुभावो भवितास्मि भूया, मलाई चाहिएको त्यति हो। अहम हरे तव पादैकमूल, भगवान परमात्मा यदि मेरो तब तपस्याबाट हजुर प्रसन्न हुनुभएको छ भने मलाई यति एउटा कुरा दिनुहोस्, त्यो भनेको तपाईँको पाउको मैले मर्दन गर्न पाऊँ, तपाईँको पाउको सेवा गर्न पाऊँ, हजुरको पाउको धुलो मेरो निधारमा लगाउन पाऊँ, मैले भगवानको कोमल रूपी चरणको सेवा गर्न पाऊँ, त्योभन्दा अरू कुरा मलाई केही चाहिएन भनिकन वृत्तासुरले बारम्बार भगवान श्याम सुन्दरको स्तुति गर्नुभयो, महिमा गाउनुभयो रे श्याम सुन्दर भगवान गर्छु पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकारा।
हरे दर्शन देऊ भक्त जनलाई ढिला नगर,
श्याम सुन्दर भगवान
गर्छौ पुकार।
दर्शन भक्तजनलाई ढिला नगर।
भगवान प्रभु हजुरले सृष्टिमा जे जे कुरा मलाई प्रदान गर्नुभयो त्यो परमात्मालाई म अर्पण गर्दछु। मलाई हजुरले के दिनु छ वा दिनु छैन त्यो कुरा मैले माग्नु पर्नेवाला छैन, किनकि भगवान सर्वान्तर्यामी हो। भगवानलाई सँग हामीले माग्न पर्दैन, उसले हामीलाई प्रदान गर्दछ। तर कर्म गर्ने कुरा हाम्रो दायित्व हो। हामीले असल कर्म गर्यौं भने भगवानले फल दिन्छ। कहिलेकाहीँ हजुरहरूले गीताजीको श्लोक सुन्नुभयो होला नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, यानि कि कर्म गर फलको आशा नगर, सामान्य हिसाबले त्यस्तो भन्ने गरिन्छ। तर त्यो मात्रै होइन त्यसको भावार्थ। त्यसको गहिरो अर्थ के हो भने जुन व्यक्तिले कर्म गर्छ त्यो कर्म गर्नेवालालाई भगवानले स्वतः फल प्रदान गर्दछ।
कर्म गरिसकेपछि फल प्राप्ति हुँदैन कि भन्ने चिन्ता नगर्नुहोस्। अहिले होला, ढिलो होला, भोलि होला, पर्सि होला, महिना दिन जाला, वर्ष दिन जाला, तर कर्म गर्नेवालाले फल अवश्य प्राप्ति गर्छ। कर्मको फल मिठो हुन्छ। यदि कर्मको साधन हामीले गर्न सकेनौँ भने फल प्राप्ति हुँदैन। त्यसैले निष्काम भावले भगवान परमात्मामा हामीले ध्यान गर्नुपर्छ। वृत्तासुरले निष्काम भावले भगवान परमात्माको दासी भएर म दिन बिताउन पाऊँ। इन्द्रादि नाम गरेका राजासँग युद्ध गर्ने मेरो रार होइन। वृत्तासुर नाम गरेका राजाले बारम्बारसँग भन्न लागे, मेरो ईश्वर, मेरो जगतको नारायण, मेरो कल्याणदाता, हजुर आएर मलाई केही दिन इच्छा गर्नुहुन्छ भने केवल हजुरको चरणको मैले भक्ति निवेदन गर्न पाऊँ, अरू कुरा मलाई केही चाहिएको छैन भनिकन बारम्बारसँग तुति गर्नुभयो। यदि हजुरलाई शङ्का लाग्यो भने प्रभु तपाईँको पाउको दर्शन गर्न म कति आतुर छु। अजात पक्ष इव मातर खगा भनिदिनु भयो। एउटा गुणमा चराले दुईटा साना साना आफ्ना पंक्षी बच्चाहरू कुरलेको थियो। अनि ती चराका बच्चाहरूको पखेटा उम्रिएको थियो तर उड्न सक्दैनथे। ची ची गरेर घरि गुणमा, घरि गुणभन्दा माथि, घरि गुणमा, घरि गुणभन्दा माथि, तल माथि गर्दै थिए। असिना पानी वर्षन लाग्यो। चारा खोज्न गएका माता पिता, जङ्गलमा गएका माता पिता आउन बेर भयो। सन्ध्याकालको समय लाग्न लाग्यो, आकाशबाट गर्जन हुन लाग्यो, चरा चुरुङ्गीहरू सारा कराउन लागे। हे मेरो विधाता, अब कसरी माता पिताले चारा च्यापेर ल्याउनु होला र खामला भनेर बसेका। पानीले लोछरुप्प रोजेका ती चराका दुईटा बच्चा, पंक्षीका बच्चा, आमाले चारा लिएर आउनुहुन्छ र चारा खाएर आमाले जब न्यानोसँग हामीलाई राख्नुहुन्छ भनेर ची ची गरेर आत्तिएर बसेका। त्यसै बेला आकाशको बाटो हुँदै ची ची गर्दै आमा आउनुभयो। आमाको जब मुखमा चारा च्यापेको देखियो, तलबाट गुणमा बसेका उड्न नसक्नेवाला साना बच्चाले आमापट्टि फर्केर त्यो चारा खानका निमित्तमा आतुर भएर जब चोचा खोलेर मुख खोलेर आमापट्टि फर्केर चारा खान जति आतुर होलान् त्यति नै आतुर भगवान म हजुरको दर्शन गर्न आतुर छु। मृत बच्चाका यथा गौ, अझै शङ्का लाग्यो भने हजुर जङ्गलमा चर्न गएकी गौ माता चर्दा चर्दा घाँस पानी खाएर टन्न अगाएर हृष्टपुष्ट भएर आफ्नो जब चाहिँ गोशालामा बाँधिएको बाछो, त्यही बाछालाई जब तनपान गराउँछु भनेर बा बा गरेर जङ्गलबाट कराउँदै कराउँदै घरमा आउँदा गोशालामा गोठमा आइपुग्दा त बाछो जब दाम्रामा मरेको अवस्थामा फेला पर्यो। बच्चा मरेको छ, बा बा गरेर गाई कराउनु भएको छ। लौ न मेरो छोरा, लौ न मेरो बाछो, तिमी उठ न, तिमीले मेरो तनपान गर न। आमा फनफन्ती गोठमा रिङ्दै रिङ्दै त्यही बाछालाई बोलाउन लाग्नुभयो। बा बा गर्नुभएको छ तर मृतक भएको बाछो उठ्दैन। मरेको बाछालाई चाट्दै आमाले लौ न मेरो बाबु, तिमी मेरो तनपान गर्न उठ भनेर बारम्बार आँखाबाट आँसु वर्षाउँदै आमा जसरी कराएर रुनुहोला, त्यसै गरी भगवान परमेश्वर म तपाईँको दर्शन गर्नका लागि आत्तिएको छु। यो हृदयमा भगवानको भन्दा अर्को कसैको बास छैन। त्यसैले भगवान परमेश्वर हृदयमा तपाईलाई विराजमान गराउन पाऊँ, हजुरको पाउको चरणको धुलो मैले निधारमा लगाउन पाऊँ, मेरो जीवन परमार्थ तत्त्वमा गएको अनुभूति गर्छु। अरू सुना चाँदी हिरा हार मोती संसारका वस्तु चाहिएन, सबै नाशवान वस्तुलाई त्यागेर म प्रभुको शरणमा जान सकुने। हरे राम हरे राम हरे हरे राम
हरे राम हरे राम हरे हरे राम,
हरे, हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् प्रभु तिम्रै नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् प्रभु तिम्रै नाम।
हृदयमा गुन्जिरहोस् परमात्माकै नाम। आज वृत्तासुरले निष्काम भावले परमात्माको स्तुति गरे, चिन्तन गरे, मनन गरे, प्रभुको ध्यान गरे, निधि अभ्यास गरे। भगवान, मैले अरू कुरा केही प्राप्ति गर्न मलाई रहर छैन। सुन चाँदी हिरा र मोती दिनुभयो भने त्यो नासिएर जान्छ। मलाई राज्य दिनुभयो भने अहंकार बढ्छ। मलाई सुख सुविधा दिनुभयो भने अहंकार बढ्छ। मलाई धनमान पदवी दिनुभयो भने ममा अहंकार बढ्छ। मलाई त्यस्तो किसिमको सुख शान्ति सुविधा पनि केही चाहिएको छैन। सारा कुरा यो भौतिक जगतमा दिएका मिलेका कुराहरू त्यागेर एक दिन जानै पर्छ। भौतिक जगतमा जति पनि व्याप्त रहेका कुराहरू एक दिन नासिएर जानेवाला छन्। यो सबै कुरा एक दिन नासिएर जाने भएको कारणले गर्दा मलाई अविनाशी तत्त्वको सम्बन्ध चाहियो। अविनाशी तत्त्वको सम्बन्ध कहाँबाट प्राप्ति हुन्छ? यहाँनिर अलिकति फनक्क फर्कौं। ईश्वर नित्य छ जान, छैन सत्ता निरन्तर। वेदको ज्ञान एकै हो, देखिन्छ कार्य अन्तर। मानव पशुपक्षीमा छैन भेद त्यो ब्रह्मको, धनमान प्रतिष्ठा त केवल खेल कर्मको। मानव पशुपक्षीमा सद्भाव राख सबैमाथि, वसुधैव कुटुम्बकम यही ज्ञान सदा राख। यो मानव जीवनको यही तत्त्व छ। ईश्वर नित्य छ जान, छैन सत्ता निरन्तर। ईश्वर नित्य छ। ध्यानपूर्वक सुनिबक्सेला, अब हामी अन्त्यमा छौँ कथाको। ईश्वर नित्य छ, हामी अनित्य छौँ। हामी क्षणभङ्गुर छौँ। एकैछिनमा अहिले छौँ, एकछिनपछि हामी नहुन सक्छौँ। कति हिज भएका शरीरहरू आज छैनन्। आज हजुरहरूलाई थाहा छ, अस्ति रहेको शरीर हिज देहावसान भएर आज आर्यघाटमा जलिरहेका कति हुनुहुन्छ है। अहिले रहेको शरीर भोलि नरहन सक्छ। तपाई हामी मध्येमा कोही नासिएर भोलि जान सक्छौँ, किनकि भविष्यको बारेमा हामीलाई थाहा छैन। हिजो के भयो ती कुरा पनि छोडिदिउँ, भविष्यमा के हुन्छ त्यता धेरै चिन्ता पनि नगरौँ। वर्तमानमा यो चाहिँ शरीरलाई, वर्तमानको अवस्थामा यो जीवनलाई, वर्तमानको अवस्थामा हामी खुलेर बाँच्न सिकौँ, खुलेर जिउन सिकौँ, हाँसेर जिउन सिकौँ। यो वर्तमानमा हामी बडो ज्ञानवान बनौँ, बडो दानवान बनौँ, बडो पुण्यवान बनौँ, बडो भाग्यमानी बनौँ। अहिले वर्तमानमा तपाईँ हामीलाई राम्रो भयो भने भविष्य त्यसैले निर्धारण गर्दछ। यदि वर्तमान नै बिग्रियो भने भविष्य स्वतः बिग्रन्छ। वर्तमानलाई मजबुत बनाउनु, इतिहासका कुराहरूबाट हामीले यही सिक्ने हो। वर्तमान मजबुत भएन भने भविष्य धेरै कमजोर हुन्छ। त्यसैले वर्तमानलाई नै हामीले मजबुत बनाउनु पर्यो। के का विषयमा भन्दा सात्विकताका विषयमा, विचारका विषयमा, पुण्यका विषयमा, योगका विषयमा, अभ्यासका विषयमा, अभ्यस्तताका विषयमा हामीले अहिले नै यो जग बलियो बनाउनु पर्यो। कि वर्तमानको जग बलियो बनाउने कसरी हो? कसै कसैले भन्छन् नि, घर त ठुलै बनाउनु भएछ भन्यो भने पुर्खाको कमाइ हजुर आफूले केही गरिया छैन भन्छन्। पुर्खाले जग बलियो राखिदिएका थिए, अहिले नाच्न पाइयो नि, हैन? बाबाले आमाले हजुरबा हजुरआमाले अलिकति जग्गा प्लट किनिदिनु भएको थियो, अहिले नाच्न पाइयो कि पाइएन? जग त बलियो हुनु पर्दो रहेछ नि। अहिले वर्तमानमा पुर्खाले तयारी गरिदिएको सम्पत्ति मात्र होइन, पुर्खाले संस्कार तयारी गरिदिए, त्यसैले हामी संस्कारी बन्न पायौँ। पुर्खाले अनुशासनको चाहिँ कडी राम्रोसँग राखिदिए, त्यसैले हामी अनुशासित बन्न पायौँ। अघिदेखि जस्तो किसिमको चाहिँ एउटा आधार तय हुन्छ, त्यस्तै किसिमको त्यो माथिको घरलाई आधारले ढाड्ने हो। जग बलियो चाहिन्छ। त्यसका लागि अहिले वर्तमानमा हामीले असल कर्म गर्नुपर्छ। वर्तमानमा असल कर्म हामीले गर्न सकिएन भने भविष्य हाम्रो अत्यन्त अन्धकार हुन्छ। त्यसैले पनि आजबाट, अहिलेबाट, यही क्षणबाट हामीले असल कर्ममा लाग्नुपर्छ। देवालयमा, शिवालयमा, गोसेवामा, धार्मिक चाहिँ स्थलहरूमा, अनि गएर पुराणहरूको यज्ञ आदि चलेका ठाउँमा, सत्सङ्ग चलेका ठाउँमा, साधु सन्त महन्त गुरु परम आदरणीय व्यक्तित्वहरूको ठाउँमा, अनाथहरूको सेवामा, वृद्धहरूको सेवामा, भिन्न क्षमता भएकाका सेवामा, अनि गएर जब बाटो घाटो नदी नाला कुवा चौपारीको नाउँमा हामीले विभिन्न किसिमका दान पुण्य आफ्नो कक्षा अनुसार गर्दै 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 गयौँ भने हाम्रो जरा बलियो बन्छ।
नत्र केवल भौतिक जगतमा आफूले आफै खाने आफै रमाउने कुराले तात्विकता हामीलाई दिन सक्दैन। मै खाऊ मै लाऊ सुख शैल मोज म गरौँ, मै बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू भनेर सारा जब भनिरहनेवाला पनि गए कहाँ गए कहाँ गए पत्तो भएन। त्यसैले म भन्ने भावलाई त्यागेर संसार हामी भन्ने भाव, ईश्वर नित्य छ जान, ईश्वर एउटै हो, हामी भनेको अनेक छौँ, हामी नाशवान छौँ, हामी कहिले अविनाशी छैनौँ। त्यो अविनाशी तत्त्वलाई प्राप्ति गर्ने मार्गमा हामी जानुपर्छ। छैन सत्ता निरन्तर। फेरि यो चाहिँ कविताले के भन्छ? छैन सत्ता निरन्तर। यो सत्ता निरन्तर छैन, यो सत्ता आज छ भोलि रहँदैन। अहिले म यहाँ बसेको छु नि, हजुरहरूले देख्नु भएको छैन, अहिले म ब्यासमा बसेको छु, मेरो गलामा दुईटा तिनटा माला लगाइदिनु भएको छ हजुरहरूले। यो सत्ता हो। अब यहाँ आरती सकिएपछि यहाँबाट विदाई गरिदिनुहुन्छ गुरुजीले, हजुरहरूले पनि हात हल्लाइदिनुहुन्छ। अब त्यो बाटोमा हिँड्दा पनि मैले यो दुबाको माला लाउँदै हिँडेँ भने मलाई के भन्नुहुन्छ? मालै लाउन नपाएका रहेछन्, बाटाबाट पनि माला लाउँदै हिँडेका छन् यिनले भन्नुहुन्छ कि भन्नुहुन्न? मेरो सत्ता सकिन्छ। त्यो सत्ता सकिसकेपछि अहिले आएको आनन्द त्यहाँ मैले लिन सक्दिनँ। चाहे राजा, चाहे मन्त्री, चाहे ठुलो व्यक्ति, चाहे पद प्रतिष्ठा, त्यो एकछिनका लागि हो। क्षणभङ्गुर छ, एकछिन राम्रो दिन्छ, एकछिन हेर्दा है के भन्ने हुन्छ, एकछिनपछि फेरि सकिन्छ। त्यसको आनन्दता सधैँ चिरस्थायी आनन्द हुँदैन। त्यसैका निमित्तमा सत्तामा गएको बेला राम्रो काम गर्नुपर्छ। सत्तामा गएको बेला भनेको अहिले हजुरहरूको पनि सत्ता छ, आफूले बोलेको कुरा मान्नेवाला परिवार छन्, आफ्नो हातमा दुई चार पैसा छ, 150,000 2,000 कहीँ ल्याएर चढायो भने कहाँ दिएर आयो भनेर कसैले सोध्नेवाला छैन, गाली गर्नेवाला छैन, हैन? बाबु नानी तिमीहरूको कल्याणका निमित्तमा पशुपतिमा गएर मैले कैलाशधाम बनाउने क्रममा एउटा इट्टा राखिदिएँ भन्दै गर्दाखेरि स्याबास राम्रो काम गर्नुभएछ भन्छन्, किन दिएको कसैले भन्दैन। त्यो किन हजुरहरूको सत्ता छ। भोलि हजुरहरूको हातले चाहिँ दान दिन्छु भन्दा पनि दिन पाउँदैन। मनले लौ न बाबु मलाई कथा सुन्न लैदे भनेर मनले भन्छ, मुखले बोल्न सक्दैन, पाउले हिँड्न सक्दैन, शरीर थरथरती काँप्छ। अनि गएर हाम्रा चेतनाहरू चाहिँ अत्यन्त जब तलमाथि हुन सक्छन्, श्वास क्वास कृतायास कण्ठे घुरु घुरु रायती, घाँटी घुर घुर गरेर कराउन थाल्छ, श्वास प्रश्वास प्रक्रिया फेर्न कठिन हुन्छ, नाकबाट मुखबाट फिदहरू निक्लन थाल्दछ। त्यो बेलामा आफ्नो घरको पल्लो घरमा छिमेकीको घरमा कथा भए पनि, छिमेकीको घरमा गोशाला भए पनि, दुई चार पैसा दिन्छु भनेर हजुरको मनले भने पनि त्यो बेला हजुरको शरीरले काम गर्न सक्दैन। त्यस्तो अवस्थामा हामी पुग्छौँ, किनकि सत्ता परिवर्तन हुन्छ। आज हजुरको हातमा हाम्रो हातमा भएको व्यवहार भोलि छोरा बुहारीको हातमा, छोरी ज्वाइँको हातमा जान्छ, तिनीबाट नाति नातिनामा जान पर्छ। यो हजुरबा लौ न घुम्न जाने हो, आज तीर्थ जाउँ भनेर कसैलाई हामीले बेला बेलामा सोध्छौँ। अब त नाति नातिनाको कुरा चल्छ गुरु, उनलाई नसोधी हिँड्न हुँदैन। आज त हाम्रै उपरमा चल्छ नि, जहिलेसम्म आफ्नै उपरमा आफ्नो निर्णय चल्छ त्यही बेलामा दान गर्नुहोस्, पुण्य गर्नुहोस्, यज्ञ गर्नुहोस्, यज्ञादि गर्नुहोस्। सकिँदैन भने यज्ञ यज्ञादि चलेका ठाउँमा दुई चार पैसा दान दिनुहोस्। दुई चार पैसा दान दिँदैमा कोही गरिब हुँदैन। फलानाको यज्ञमा दान दिएर फलानु गरिब भयो भन्ने कोही सुन्नु भएको छ? दानको महिमा मैले भोलि बताउँछु है। दान दिएर यो संसारमा कोही पनि गरिब हुँदैन, किनकि दान भनेको कस्तो कुरा हो? दान दिँदा झोलाको सकिन्छ तर बाकसको वा भकारीमा भरिन्छ। दान भनेको त्यस्तो कुरा हो। दान यस्तो चिरस्थायी अवस्थामा त्यसले परिणत गरिदिन्छ कि हामीलाई संगत, हामीलाई आफ्नो प्रवृत्ति, आफ्नो आचरण सुधार गर्दै गर्दै परम मुक्तिको मार्गमा पनि लैजान्छ। त्यसैले छैन सत्ता निरन्तर। आज रहेको सत्ता भोलि हाम्रो हातमा हुँदैन। आमा बुबा, शरीरले पाउले टेक्छु भनेको ठाउँमा टेकिँदैन, हातहरूले दिन्छु भनेको ठाउँमा दिन सक्दैनौ, मुखले बोल्छु भनेको कुरा पुरा बोल्न सकिँदैन। इसारा गरेर लौ न बाबु मलाई त कोल्टे फर्काइदेऊ भनेर नाति नातिनालाई भन्ने दिन आउँछ। त्यो अवस्थामा कसरी दान हुन्छ, कसरी पुण्य हुन्छ? शरीर माध्यम खलु धर्म साधनम। शरीर नै नासिन लाग्यो भने न धन हुन्छ न धर्म हुन्छ। त्यसैले शरीर रहँदा चाहिँ बल उमेर छँदा नै आफ्नो चाहिँ कुरा अवस्था छँदा छँदै आफ्नो हातमा केही कारोबार व्यवहार छँदा छँदै पुण्यका कर्म गर्नु, नत्र जीवनको अन्त्यमा धोका हुन्छ। अहिले दान दिनका लागि दान झार्नलाई यिनले कुरा भाषा मिलाए कि भन्नु होला, मेरो त्यस्तो अभ्यास पनि छैन। मैले दान देऊ भनेर धेरै ढाले झोले कुरा गर्ने कुरा पनि छैन। तर जीवनको अन्त्यमा तपाईँ हामीलाई कसैलाई पनि धोका नहोस्, तपाईहरूलाई मात्रै होइन हामीलाई पनि धोका नहोस्। जीवनको अन्त्यमा अहिले त सबैले हामीले सोध्यौँ भने कहाँबाट आउनुभयो भन्यो भने ठाउँको नाउँ बताउनु होला। म बानेश्वरबाट आएँ, म चाहिँ धापासीबाट आएँ, होइन, म भक्तपुर, म ललितपुर, म फलानु सङ्खुवा सभा वा बैतडी, गोर्खा, स्याङ्जा कहीँबाट हजुरहरूले भन्नुहोला म फलानु ठाउँबाट आएँ। तर जीवनको अन्त्यमा हामी जाने बेलामा भगवान विष्णुले सोधनी गर्नुभयो, भगवान परमात्माले सोध्नुभयो भने त्यो बेलामा दिने उत्तर अहिलेबाट तयार गरेर राख्नुपर्छ। त्यो बेलामा दिने उत्तर अहिलेबाट तय गर्न सकिएन भने जीवनमा धोका हुन्छ। जीवनको अन्त्यमा धोका नहोस् भन्नका लागि भगवान परमात्माले सोद्धा उत्तर दिनेवाला बन्नु पर्यो। तेरो मेरो भन्दा भन्दै बिति गयो चोला,
तेरो मेरो भन्दा भन्दै बिति गयो चोला।
हरे नारायणले सोद्धाखेरि के बताउने होला,
तेरो मेरो भन्दा भन्दै बिति गयो चोला, नारायणले सोधे भने के बताउने होला।
बिति गयो चोला।
तेरो मेरो भन्दा भन्दै बिति गयो चोला, नारायणले सोधे भने के बताउने होला। अरे तेरो मेरो भन्दा भन्दै बिति गयो चोला, नारायणले सोधे भने के बताउने होला। तेरो मेरो भन्दा भन्दै बिति गयो चोला, नारायणले सोधे भने के बताउने होला।
जय राधे जय हो। सबैले ताली बजाउनु, अलि ऊर्जा झिकाउँ एकछिन। जय हो।
अरे तेरो मेरो भन्दा भन्दै बिति गयो चोला, नारायणले सोधे भने के बताउने होला। तेरो मेरो भन्दा भन्दै बिति गयो चोला, नारायणले सोधे भने के बताउने होला। अरे नारायणले सोधे भने के बताउने होला।
नारायणले सोधे भने जीवनको अन्त्यमा के बताउने होला, त्यतिखेरको उत्तर अहिलेबाट तयारी गर्नु पर्यो। अहिले हामीले जीवनमा धेरै उत्तर दिँदै गएका छौँ। कहाँबाट आउनुभयो भन्दा फलानु ठाउँबाट आएको, हैन, फलानु ठाउँमा जाने हो हामीले भनिरहेका छौँ। तर जीवनको अन्त्यमा भगवान नारायणले यो मानव जीवन लिएर तिमीलाई मैले प्रदान गरेको छु, हेर त, त्यो मानव जीवन प्राप्ति गरेर पनि तिमी सत्सङ्गमा गएनौ। हजुरहरूले गरुड पुराण सुन्नुभएको छ होला? गरुड पुराण सुनेकाले हात उठाउनुहोस् त। त्यति धेरै त हुनुहुँदो रहेनछ नि, है? कि डर लाग्छ? कहीँ कहीँ भन्ने गर्छन् कि गरुड पुराण आमा बुवा भएकाले गरुड पुराण सुन्न हुँदैन भन्छन्। एक ठाउँमा म गरुड पुराण वाचन गर्न भनेर गएको, पुराण चलेपछि हिँड्न हुँदैन रे, त्यसो भएर हामी पुराण नचल्दै हिँडिहाल्छौँ भनेर ठुला ठुला नेताहरू भलादमीहरूले भनिरहेके। मलाई अचम्म लाग्यो, पुराण चलेपछि हिँड्न हुँदैन रे, त्यसो भएर पुराण नचल्दै सुरु नहुँदै हामी हिँड्छौँ। ए बाबा, पुराणमा लेखेको कुरा अलिकति 2 मिनट 4 मिनट 1 घन्टा 2 घन्टा सुने पो जीवनमा परिवर्तन हुन्छ त। सुन्नै हुँदैन भनेर पहिले हिँडेपछि जीवनमा कहिले त्यो ज्ञान प्राप्ति हुन्छ? जहिले पनि नयाँको नयाँ हुन्छौँ नि त हामी त। ज्ञान भनेको सबैले सुन्न हुन्छ, पढ्ने कुरा सबैले पढ्न हुन्छ, जान्ने कुरा सबैले जान्न हुन्छ, तर भन्ने कुरा कहाँ र कसरी कतिखेर भन्ने कुरा बुझ्नुपर्छ। यति कुराको फरक हो। ज्ञान लिनलाई कसैलाई रोकछेक छैन, पढ्नलाई कसैलाई रोकछेक छैन, ज्ञान आर्जन सबैले गर्नुपर्छ, ज्ञानी सबै बन्नुपर्छ। तर ज्ञान मसँग छ भन्दैमा त्यसलाई ज्ञानको सेयर कहाँ गर्ने भन्ने कुरा हामीले जान्नु पर्यो नि, होइन? ज्ञानको सेयर कहाँ गर्ने भन्ने कुरा जान्नु पर्यो। त्यसैलाई हामीले भन्ने गर्छौँ। त यो संसारमा हामीले एउटा कुरा के मात्र बुझौँ भने गरुड पुराण सुनेको हुनुहुन्छ भने ठिक छ, सुन्नु भएको छैन भने पनि कहीँ मृताशौच परेको बेलामा गरुड पुराण श्रवण गर्नुहोला।
त्यो सबैले सुन्नुहुन्छ, बच्चाले पनि सुन्नुहुन्छ, वृद्धले पनि सुन्नुहुन्छ, आमा बाबा जीवित भएकाले पनि सुन्नुहुन्छ, आमा बाबा नभएकाले पनि सुन्नुहुन्छ। त्यो गरुड पुराणमा एउटा सारोद्धार खण्ड छ कि 19,000 श्लोकले परिपूर्ण भएको महागरुड पुराणमा सारोद्धार खण्ड छ। त्यसमा जम्मा 16 अध्याय छ। त्यो 16 अध्याय मध्यमा 4 खण्डमा विभाजन गरिएको छ। पहिला पापीको गतिको बारेमा 5 अध्यायसम्म पापी मनुष्यले के के दुःख भोग गर्छन् भनेर बताएको छ। 5 अध्यायसम्म पापी मनुष्यले कस्तो कस्तो दुःख भोग गर्छन् भनेर बताइएको छ। त्यो पापी मनुष्य यमराजका दूतहरूले साङ्ला फलामका साङ्लाले बाँधेर उल्टो पासामा बाँधेर तान्दै तान्दै लतार्दै लतार्दै लिएर जान्छन्। बाटोमा लिएर जाँदा ऊ अत्यन्त तातो बालुवामा तडपिरहेको हुन्छ, फलामका काँटीहरू तीखा तीखा काँटीहरूमा तडपिरहेको हुन्छ। त्यो अवस्था भइरहेको बेलामा उनले भन्छ, सालमली नाम गरेको वृक्षमा तलबाट आगाको ज्वाला जलाइएको हुन्छ, माथिबाट उधोमन्टो त्यसलाई बाँधेर झुन्डाइएको हुन्छ पापी मान्छेलाई। र त्यसले त्यो बेलामा भन्छ, ए बाबु तँलाई दुख्यो, तँलाई चुट्नी पिट्ने काम हामीले गरेकोमा केही गुन्जाइस छ, गुनासो छ? यमराजका दूतहरूले सोधिरहेको बेला उनले भन्छ, मया न दत्तम न हुतम न हुतासने। ए बाबु, यमराजका दूतहरू मलाई दुखेको छ, पीडा भएको छ, मुखमा उधोमन्टो बनाएर तलबाट आगाको ज्वाला हालिदिँदा कस्तो भयो होला, कल्पना गर्नुहोस् त। त्यो अवस्थामा केही भन्न छ भन्दा केही भन्न छैन। मया न दत्तम न हुतम हुतासने, यो मैले भनेको छैन, भगवान विष्णुले भन्नुभएको छ। मैले जीवनमा यो मानव जीवन प्राप्ति गरेर मया न दत्तम, न कसैलाई केही निमित्तमा कुनै प्रयोजनमा दान पनि गरिन। उसले भन्छ मया न दत्तम न हुतम हुतासने, न मैले स्वाहा सोधा अग्निमा कहिले हवन पनि गरिन, पितृहरूको नाममा कहिले तर्पण पनि गरिन, देवताका नाममा कहिले दान अर्पण पनि मैले गरिन। त्यसैले आज मेरो यो गति भएको छ। न तीर्थ सेवा न पूजितज्ञ, कुनै तीर्थमा गएर तीर्थार्थीको पनि सेवा गरिन, तीर्थयात्रीलाई जलपियाउमा पनि राखिन, तीर्थमा गएर साधु सन्त महन्त वृद्धहरू जो धर्ममा अत्यन्त जब चाहिँ मग्न हुनुभएको छ उहाँहरूलाई धर्मशालामा सेवा गर्ने व्यवस्थापन पनि मैले कहिले मिलाइन। न पूजितज्ञो, पूजित हुनेवाला व्यक्तिलाई गुरु आदरणीय सम्माननीय माता पिता बान्धव दिदी बहिनी कुटुम्बलाई कहिले मैले दान दक्षिणा सेवा अर्चन पनि गरिन। त्यसैले त आज म यो सालमली वृक्षमा उल्टो झुडिन परेको छ। मेरो मुखमा ज्वाला राखिदिरहेका छौ तिमीहरूले। त्यति मात्र हो होइन, मैले कुनै व्रत पनि बसिन। न तीर्थ सेवा विहिता विधान त, विधिको विधानको बारेमा कहिले मैले बुझिन, मैले तीर्थको सेवा पनि गरिन, म कसैको दान पुण्य गर्ने कर्ममा पनि अगाडि बढिन, गनी गएर मैले कहिले पूजा पनि गरिन, अनि पाठ पारायण पनि गरिन, अनि विद्वान सत्पुरुषहरूको सेवा पनि गरिन, कथा श्रवण पनि गरिन, कथा चलेको ठाउँमा पनि गइन, गएँ भने पनि मैले श्रवण गरिन, सुनिहालेँ भने पनि कार्यान्वयन गर्दै गरिन। बेकार भयो कि भएन? हेर्नुहोस् त, भाग्य भनेको त्यही हो। कथा सुन्न त कति आउनुभयो, कथा सुन्न कति आउनुभयो, कथा भन्न कति आउनुहुन्छ, कतिले कथा भनेर जानुभयो। कथा भन्दैमा पनि के गर्ने वैकुण्ठ गइयो भनेर हामी मुक्त मक्ख हुन पर्नेवाला छैन। कथा भन्दैमा पनि मुक्ति भइँदैन, कथा वाचन गरेर मात्रै मुक्तिमा प्राप्ति हुँदैन, कथा सुनेर मात्रै पनि हजुरहरू मुक्तिमा गइहाल्ने पनि होइन। कथा सुनेको कुरालाई हृदयमा लैजानु पर्यो, मनन गर्नु पर्यो, मनन गरेको कुरालाई कीर्तनमा व्यक्त गर्नु पर्यो। हाम्रा सम्पूर्ण इन्द्रियहरू त सम्पूर्ण 10 5 इन्द्रिय, 5 कर्मेन्द्रिय, मन बुद्धि यो सारा भगवानमा समर्पित गर्न सक्नु पर्यो। तब मात्रै हामी यमराजका दूतहरूको भयबाट स्वर्गको गतिमा जान सक्छौँ, नत्र हामी यमपुरीमा जाने हो। यमपुरीमा धेरै दुःख छ। गरुड पुराणको शेष प्रवचन मैले भोलि पनि बताउला हजुरहरूलाई, जहाँ जहाँ प्रसङ्ग जोडिन्छ त्यो म बताउँदै जाउँला। त यसले के भन्छ, त्यो सालमली वृक्षमा उदोमन्टो घोप्टिएर बसेको मान्छेले, त्यो चाहिँ पापीले नरकको यातनामा भन्छ, प्रभु मैले यस्तो मानव जीवन प्राप्ति गरेर पनि आज मेरो यो अवस्था भयो, यो अवस्था हुनुमा मेरै गल्ती छ। यस्तो परमात्माले दिएको शरीरबाट मैले यसलाई सदुपयोग गरेर दुरुपयोग गरेँ। मैले त्रिजातिहरूको सेवा गरिन, मैले कन्याहरूको अस्मितामाथि खेलवाड गर्न हुँदैन भन्ने कुरा मैले कहिले बुझिनँ, मैले माता पिताको सेवा कहिले गरिन, मैले गुरु वन्दनीयको सेवा कहिले गरिन, मैले देवालय शिवालयमा गोसेवामा मैले दान अर्पण कहिले गरिन, धार्मिक तीर्थाटनहरूका निमित्तमा तीर्थयात्रीलाई सेवा जल प्याउ मैले कहिले गरिन, 14 वैशाखको समयमा असाध्य आत्तिएका ती चराचुरुङ्गीहरूलाई पानीको प्यास लागेको होला भनेर घरको छतमा दलानमा कहीँ गमलामा पानी पनि मैले कहिले जम्मा गरिन। मैले कुनै कुवा पनि खनिन, कुनै गाई वस्तु जङ्गली जन्तुहरू आएर जलपान गरून् भनेर कुवा पनि खनिन, मैले चौपारी पनि चिनिन, मैले एउटा पिपलको वृक्ष पनि लगाइन, मैले एउटी तुलसी पनि सारिन। जसले चाहिँ सारा विश्व ब्रह्माण्डमा अक्सिजन प्रदान गर्नेवाला, जगत कल्याणका निमित्तमा दिनेवाला अक्सिजन दिने वृक्ष छन्, त्यो चौपारी पनि मैले जब कहिले चिनिन। मैले बाटोघाटो पनि कहिले राम्रोसँग गराइन, मैले तीर्थमा पनि म कहिले गइन, साधु सङ्गतमा पनि म कहिले गइन, कथा प्रवचन मैले सुनिन, त्रिदेवहरूको पूजा ब्रह्मा विष्णु महेश्वरको पूजा मैले कहिले गरिन, पञ्चाङ्ग देवी देवताको पूजा अर्चना र वन्दना पनि मैले कहिले गरिन, शास्त्रका हित वचनहरू मैले कहिले सुनिन, गुरुका चाहिँ शास्त्रीय वचनहरू पनि मैले कहिले सुनिन। त्यसै कारणले मेरो जीवन निरर्थक भयो। आज यो धर्मराजको पुरमा यमपुरीमा आएर मैले दुःख पाउन परेको छ। राजन, मेरो प्रायश्चित्त कसरी हुन्छ भनिकन धुरु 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 पापी रोएका बेला यमराजका दूतहरूले भन्छन्, बाबु अहिले भगवानलाई सम्झेर तेरो प्रायश्चित्त हुँदैन। भगवान परमात्माले 84 लाख योनि मध्येमा उत्कृष्ट मानव बनाएर जन्माउनु भयो। प्रभुले दिएको यो शरीर, त्यही शरीरबाट राम्रो असल कर्म नगरेका प्रभावले आज तेरो यो गति भयो। यो गतिलाई त्यागेर अब अर्को जन्ममा तैँले प्रायश्चित यदि गर्न सकिस् भने भगवानको स्तुति बिन्ती गरेर जीवनको अन्त्यकालमा नारायणलाई स्मरण गरेर मुक्तिमा जान सक्लास्। जब धर्मराजजीको यमपुरीको द्वारमा यो सारा शालमली नाम गरेको वृक्षमा बाँधिएको पापी मनुष्यले भन्छ आफ्नो जीवनलाई सम्झेर, निरर्थक रहेछ मानव जीवन, धिक्कार धिक्कार, मेरा छोरा मेरा छोरी मेरो बन्धु बान्धव मेरा सम्पूर्ण इष्टमित्र भन्दा भन्दैमा मेरो दिन बित्यो, जीवनको अन्त्यमा त मेरो साथमा कोही पनि रहेन, म एक्लो रहेछु। मैले आजबाट यही क्षणबाट तत्क्षणबाट भगवानको नाम संकीर्तन गरेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा बुझेर त्यो पापी मनुष्य बारम्बारसँग आत्मग्लानि गर्दै छाती पिट्दै रुन्छ, मेरो मेरो भन्दा भन्दै बिति गयो चोला।
मेरो मेरो भन्दा भन्दै बिति गयो चोला।
हरे धर्मराजले सोद्धाखेरि के बताउने होला।